पनि।
म बिर्सी गएँ।
मासले। बिस्तारै काट है, हात काट्ला। बाटो हुँदा चाहिँ हुन्छ थाहा। किराहरूको त ठुलै परेछ त्यहाँ।
बक्सिङले हान्यो भने बाँच्दैन। डन अरे। आँप छैन, हेडसट हान्यो, हेडसट खायो, बस्यो।
त्यो दुई दिन मन परायो भनेर चाहिँ उसलाई चाहिँ त्यसो गर्ने हुन्छ त। आज खोज्दै होला माइलो।
बेसरी गर न, बेसरी।
यो मोटो चलेर ढल्ला जस्तै भयो। माइलो चाहिँ थोरै अहिले लकमा परेर अलिक पावरवाला, अलिक केटाको बल पसेछ नि त।
त्यो ठुलो भएको तिहारमा खाने नि। यता यस्तो।
सक्यो।
के हाल्नु?
त्यो मात्र छ एक मुठो।
दादा है। अलिक धेरै भयो पिरो फेरि।
दुध लागेन कि क्या हो?
हेलो माइला।
हेलो।
यो तल आउनु पर्यो। यो तल के तल मालदाइकामा
पानी जोडिदिनु अनि त्यो तपाईँ भनेकै म दिएर पठाउँछु।
त्यो अस्ति दिपकले यसो मिलाएको त्यतिको भरमा भएन नि त, आउनु पर्यो नि।
तपाईँ गाईको थला भरि भयो, आउनु न नानी, एकैछिन आएर गरिदिनु न त्यति।
यहाँ पानी बर्बाद भयो अहिले, उँभो फर्काइरहेको छ उता जङ्गलतिर।
काटेर काटेर मलाई
बोली नै सकिएको जस्तो कि बोल्दै नबोल्ने,
हुँदैन हुँदैन,
अनि यस्तो उद्याउने जस्तो हुन्छ।
भोलि यसै बोकेर लान्छु।
अभ्यास आउँछ मलाई भनेर। अरे
ल ल भाउजू काट्नु है। ल माइली भाउजू त अब भ्याउँदैन होला आज, फेरि घाँस सास छैन होला है।
अनि आज तिमी हो र अनि भोलि उता जानु
टिपी म त यसो हेरेँ तल हेरेको कुखुरा थियो, गोरु रह्यो, अलि उँभो रहोस् होइन, उँभो रहोस्, त्यो काम छैन, टिपेर थुपार्ने कुरो। ल आउनु है त।
कहाँ झन्डाको बाख्रा तल कहाँ बाँध्ने छैन, हेर्नुपर्छ नि। बाख्रा बाँधेको कस्तो तरिका है यहाँको। छोटो दाउनु चाहिँ यहाँ भित्र
घाँस पुगे त भइगयो नि जहाँ।
दाजुभाइको केही भरै छैन यिनीहरूको। छेउमा बाँध्नु कहाँ हुन्छ, यहाँ भित्र कहाँ बाँधेको मैले? डोरी ल्याउ न डोरी,
कहाँ डोरी, अब डोरी सोरी।
त्यो बाख्रा बाँध्ने डोरी ल्याउ न। लहरो ल्याएको थियो, लहरो कटाकुटो खाइसक्यो मैले। त्यो बाँधे हाल्यो भने उहीँ खान्छु नि, बाँधिहाल्नु।
तपाईँलाई कसले सिकाइदिन, अर्कोलाई सिकाउने? डोरी छोटो गर्छ। भोलिलाई भरेर। खाना नबस्ने। यसो तल पार्दै। अब खाना बस्ने होइन, म खाना बस्दा बस्नु भ्याउँदिनँ, घाँस छैन गाईले।
खाना बसाल्नु के बसाल्नु, तरकारी खाना हुँदैन के राख्नु पर्ने कति बेला हो? बेलुका। बेलुका।
के?
जिउ त्यो सहीको यो एउटा अडिएको थियो, त्यो पनि गयो अहिले, सँगै थिए। अर्कै बनाइदियो नि त।
ल बना बना, म त हिँड्नु नआई हिँड्नुपर्छ अनि के हो, बिहान त बिहानै।
ती ठुलाहरूको मास्टरहरू भए, ती फत्तेवाहरू भए, बन्चे खाल त हुन्छ।
मैले 3 दिन अगाडि।
नुन त बुधबार सार्दै थियो, सार्दै गर्दा त अर्को मान्छे निस्क्यो त्यहाँ। अनि त्यो दिन त एक भक्तिन सक्थ्यो, तुलसी घर गएँ, भक्तपुर पुगेँ, उहाँ पनि भात खाउँ भन्दै थियो, म त भनिहाल्छु नि जल्दी नि।
हो।
होइन।
बस बस अब।
कतिजना आए?
मैले आज
ए।
चिया दिखन चिया। ढिलो जाति बराबर छ बढ्दै।
यहाँ त मृगले त हान्नु थालिसकेको छ यहाँ त कोदो।
मार्नु पर्थ्यो मृग बुट्ट मलाई अर्को खाँदैन त्यो। बाख्रा चाहिँ मुऱ्यो होला यार बोक्रो। घरमा बाबा चाहिँ थिएन।
सावित्री। सावित्री। कुरो चाहिँ काट्नुपर्ने रहेछ नि।
खै कहाँबाट काट्यो?
कस्तो अड्किन्छ मेरो हँसिया यो। हिजो नि हँसिया अड्केर हात काट्यो।
मलाई
खायो भात?
हाम्रो कान्छीको बाटी रहेछ हौ बरु, कन्ना ठोसा पछाडि उभिए उभिए चिप्टी खाँदै।
यहाँ बस्ने मेलो नि हुनु पर्यो नि।
राम्रो गरी टिप्नुहोस् है, ठोसामा बिग्रिकन। होसियार गर्नुहोस्। होसियार।
त्यही भएर म यहाँ डर लाग्दै डर लाग्दै ठोसा हेरेर।
अनि कामको ठाउँमा मादल बजेको, रेडियो बजेको।
कहाँ त्यसो गर्दा त नि?
हजुर।
यी तिन बहिनीलाई नि खेदेर भइगयो नि।
त्यही ओछ्याउनु कोतोलमा अनि माथिबाट कसैले पनि यस्तै मिलाएर।
दाजु।
हाँस्दा हाँस्दै बस्छ।
कान्छी र के अरे माइली र म परेछ, पात्दै पात्दै टिपौँ है।
हामी कालो छैन, हामी कालो।
हामी कालो छ भने त म
अब कहिले सकिन्छ जुठो र
नयाँको तुम्बा त सन्ध्याले खाइहाल्छ नि।
चिसो पानीले
मम्मी खतरा जानिस्, यहाँ पनि खतरा जानिस्।
ए डाइनी
दिनको बुढी ठिक्कर भएपछि ध्यानिस्।
सुकेपछि चाहिँ राति उठेर आएर भाँडा टुङ्गामा खुनु पार्दै फेरि सुत्नु। म त काठमाडौँ
अनि
त जान मात्रै पाउन म
मलाई मात्र थाहा, तपाईँहरूलाई के थाहा?
थाहा।
तिम्रो यो लिएर जाऊ भन्छ, कहाँ जान हौ?
बढाउला माथि आलु त अलि बसाल्नु नि अनि। ए साइज
सेसे कहाँ थाहा छ पानी चाहिँ?
उयो पानी बाँधेर सक्यो।
यस्तो गर्मीमा खानु
ल ल लु लु आऊ न आऊ।
ल ल ल ल ल खाइहाल्नु।
खोर्सानी खाने जति
अहिले त घरमा गर्नु हुँदैन, पात गर्नु घरमा।
तपाईँको ए लसुन लसुन गनायो है।
पातमा पानी रहेन त।
कति माथि कसले खोलेर थाप्दैछ कि वस्तुको आन्द्रा भुँडी दिनेलाई गट्टक पकाउने, सुकुटी पाउने।
खोर्सानी
धुपीसुरतिर आलु यस्तो छ अरे कि
अहिले त यहीँ गाउँमा नि दुने आलु, एक पाती मकै नि दुई पाती आलु। आलु खोर्सानी नि देखाउनु न।
ल
के बेलुका लक्ष्मी पुग्नुपर्छ, त्यो दिन चाहिँ मासुको चलन नगर्ने।
सहर सक्नु लक्ष्मी पुज्नु परेको
ए ल राम्रो खिच्नुहोस् ए पुरा हाम्रो माइलीको त मक्के पानी होला। यो नल त है काट्नु नि कस्तो तेरो अति खुवाउने आन्टी यस्तोलाई दिने बहिनी ठाकुर ठाकुर पनि ए यही सघाएर अस्ति तिन सघाएर
काटेको फेरि डर लागिरहेको
रोजेर रहेछ नि कस्तो एक दुईवटा एक दुईवटा यसरी नल बाक्लो होला अनि त्यो चाहिँ छिटो खानुभयो होला। काटेर त्यहाँ म त के गर्नु तर
खर्चेन लिएर आइज भन्दै नि त बाउले। खर्चेन ऊ त्यो ढोक्रामा हालेर लगे नि हुन्छ पिण्डाले।
खाएर केही राखेन कि बरु मान्छेले भयो नि एक साथ खाउँ न जहाँ त्यो सुनको।
पखालेर बसाल्नु अरे अहिले त्यो कराईमा, ठुलो कराईमा।
अँ
ल एक बोरो दिन लान्छु। कोदो सक्छिस्?
कोदो
मागेको त नटिप्ने? नटिप्नु। त्यस्तो नि खानु?
खाने हो नि। यो चाहिँ फेद फेदमा हाल्न भन्नु ल, फेदमा हाल्नु है यो चाहिँ फेद नभए पाक्दैन नि फेरि।
अहिले पकाउनु?
अँ वडाको दालले खानुभन्दा हामीले खानु के हुन्छ त अनि?
खल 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 बाल्टीमा हालेर खै खै यसरी पखाल्ने, माटो पखालिहाल्छ अनि।
त्यो ठुल्ठुला चाहिँ फेरि काट्ने है, दुईटो दुईटो।
तल्लो गर नि
दुधी फ्यासा बनाउँदै फेदमा सबै हाल्ने नि, अरू हालेर चाहिँ मजाले पका त। त्यो बच्चाको दालले खानुभन्दा हामीले खाउँ, हाम्रो नै कमसेकम ज्यादै हुन्छ। ओ यो ढोर चाहिँ यसरी लडाए पनि चाहिँ अलि काट्न नि सजिलो हुन्थ्यो कि।
त्यसै गरिरहनु पर्छ बाउ, त्यो जानु किन लाग्ने हो पैसा। बेसी प्याउँछ के पनि हुन्छ।
बैसी प्याउँछ भनेर कोदो रोपेको थियो। ए उमेश, त्यो पर कान्छीको रिसाएको फोटो बनाइदेऊ न, भिडियो बनाइदेऊ।
हजुर,
खै कान्छी।
के निकाले त्यसले हेर्नु न केटा पर।
तिन मुखदेखि राति चेनमा चेपेर हिजो पनि दुखेर।
के गर्नुहुँदैछ?
यसरी हान्नु बाटो खान आउन। उँभो पो त। उँभो लगाइदिन्छ जाँदैन माछा। ए छ मान्छेले
सुनिता डङ्गोल।
मुटुले थाम्न नसकिने त्यस्तो नगर न माया। काइती पनि यतिको ढिलो ल्याउँछ।
एक्सर्साइज के गर्नु लाग्ने।
चाप खाने बानी भइसक्यो।
माइलो त्यही चक्क गर्न आएको भने चाहिँ गइहाल त।
त्यहाँ कोदोमा बाख्रा।
यस्तो माया नगर न हो। साङ्गेलाई केरा बोके 18 वर्ष भइसक्यो। दया कहाँ तिमीहरूको जस्तो के अरे बमबहादुर के अरे हाम्रो राईहरू, तर अहिले राईहरूमा सबभन्दा किङ को को छ? दयाहाङ राई, राजेश राई।
साथी गर्न किङमा जान्छ, मजाकै गर्दै जान्छ।
हिमासल हिजो खिच्दाखेरि यहाँ खोक्नु उठेर।
केटाकेटीले के फुस्खाली यहाँ असल त्यो नखाऊ है। होइन।
उसलाई तिम्रो बाउ तिमीभन्दा भाइ हो।
अनि एजेड देखिँदैन नि त भाइलाई। केटोले पनि मलाई अब सम्मान गरेर दाइ भन्छ, म पनि भाइ भन्छु। अब त्यो एज त आफ्नै ठाउँमा छ नि, होइन?
बल होइन,
त्यत्रो भिडन्त गरेको थिएँ, हिजो त मिलापत्र भइसकेछ नि। के गर्दै छस्को? पावर बेलामा
नचल्न हौ।
अहिले सिक्ला सिक्ला
ए,
के हान्छु नि?
मान्छे हामी सँगै जाँड खाएर हिँड्छौँ त भनेन। हेर्नु, त्यो माइलोको नाइटोमा नि घुम्दैछु। नमस्कार सबैजनालाई। आज पठानमा
तेरो माया बस्दैन।
जबरजस्त।
तेरो माया बस्दैन। त्यस्तो केटाहरू लाइन छ त लाइन।
कसैलाई त होइन दिपक दाजु, ब्रेकअप भयो भने फेरि खुकुरी र किन्ने पैसा छैन, टेन्सन हुँदाखेरि
साङ्गे सरले मुखा के भन्छ?
गजल चाहिँ के नै हो।
उमेश त I'm joking.
कहिले पाक्छ यो? गुम्साको पाकिसक्यो।
अमिलो हुन्छ होला यता।
गुलियो हुन्छ नि पछि चाहिँ। हातले ध्यान दिँदैन।
एउटा ठ्याक्कै एक राखे त।
होइन क्या, जे जे भए पनि मुजी अनि के त्यसले चाहिँ मलाई मुजी लामा जस्तो के कुर्छु भन्दै हिँड्नु भन्दैन। मैले त्यसको बुढी लगेको त होइन नि त।
आउँदैन होला हौ, पिङमा त के आउँछ?
नाच दिपकै नाच। नाच।
ओए, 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 मोटे।
पाच्छ कि यसले मासु? त्यही भएर छोडेको। केटोले छोड्यो भने त खतम।
ओखर त सिधै हान्थ्यो।
आँखा त फुट्छ त फेरि यार।
यसको त किस छ नि त।
बाहिर घर जाऊ है।
जिम हान्न आऊ केटा यहाँनिर।
यत्रोले थाम्छ।
उयो भाँचिन्छ।
चिट्टी गाडीमा। ओइ ओइ मोटे, कुम थाप्न, म टेक्छु तेरो कुम।
के छाडा बोलेको?
के यसको? थामिहाल्छ नि।
त्यो भाँचिन्छ हौ।
टिक्ली टिक।
हपक।
हट्टै खोइ, हट्न। सिस्नु छ हौ। ओइ,
यहाँ ठोक्यो चिसो ढुङ्गोमा। ओ, नगर, नगर। नगर, त्यसो नगर न।
थामिहाल्छ नि मोटे।
फेरि मेरो जोतिन्छ निधार।
यहाँ बस्ने ठाउँ राम्रो छैन क्या। हो, हो।
लास्टमा चाहिँ मैले यो खतरा दिइराखेको छु। या!
उठ्यो।
उठ्यो। बलि, बलिरहेको छ।
आम, भुइँबाटै गरिरहेको छ मासु।
चढौँ।
चल। बिस्तारै चढ्ने। आया। आँखा नछोप्न। आँखा नछोप्न। हिला। न, न, मोटे। हल्लिनु छैन।
धर र गर हल्लिँदैछ भने यस्तो कुरो नगर्नु।
मोटेको यहाँ कतिवटा केटीले बजाएको।
चिप्लिन्छ होला हौ। चिप्लिन्छ होला यार।
खप्पर दुख्यो, खप्पर दुख्यो।
थाम्छ नि मलाई त यहाँ माथिसम्म। केटा भाँचिन्छ यार। उठाउनु भनेको यस्तो हुन्छ क्या, अग्लोमै बोसहरू।
सक्छौ।
त्यहाँ ल उफ्री जा, सकिसक्ने त ल म।
माथि ताल चाहिँ सक्छु।
ल।
यो तर हाँगा काट्नु।
अरू पनि छुरीले हिजो लङ काटिदिएर। कुममा हात नलगाए, कुममा हात लाउने होइन।
गली गली जय हरे बाहुबली भन्छ। स्टाइल नै बेसी जयरामको चाहिँ हुन्छ।
एडिटरले।
अनि बिस्तारै पनि हुँदैन, बल गरी गरी भए पनि पावर नगर्न ढलिन्छु। ल, चला न।
मात्रै हानेको नि त। अहिले त्यहाँ झन् भाँचिदिन्छ हातै। Six pack.
यस्तो हात हार्दा होइन, पिल्सी जान्छ उहाँ कराउने त। बिस्तारै सिक्स प्याक। माया बिगार्ने
नै हो अर्को छोराछोरी बिगार्ने।
गयो। आइगयो नि।
बोका यहाँ यसमा
यहाँ छिरेन त।
पल्लो पट्ट हौ।
नथिच न फेरि।
कहाँ थिचेको त नि? अलग बसी थिच्यो नि त मरिहाल्छ नि।
बेहोरा देखाइहाल्नुहुन्छ।
कहाँ थाहा कहाँ थाहा हुन्छ यत्रो जयराम डरेको चाहिँ खतरा हो कि
गप्टो परेन।
कहाँ छ मान्छे त।
हजुर।
भुस्न ओत्सम्म गर्ने या त।
हजुर। ए।
म पनि त गोठ हाल्थेँ यहाँ है।
हजुर।
अनि
अनि गऱ्यो गऱ्यो
ए आज कति दिन भयो?
आज 8-9 दिन भयो होला।
10 दिन भयो बिहा हो। छोरो कति दिनमा भयो?
है।
है यस्तो भयो नि त यो ठाउँतिर।
माइने ठुली हो नि यो। खै ठुलो खै ठुलो बा घर कहिले आउनु?
यिनीहरूको भरै छैन क्या। ल बाटोको बाटो कस्तो बुद्धि होला, कस्तो काम होला यो बाटो साह्रै पानी जानु। हे फेरि यस्तो पनि मान्छे हुन्छ नि, यही भरै रहेछ। मजा आएको बाटो अहिले पनि म त हेल्दी चल्छ। बाटो चाहिँ बाटो बाटो आएछ मारिदिन्छु बरु म त। ल जानु आफ्नो। स्याल स्याल कि स्याल हो त म ल बनाइरहन्छु भने त्यो म त हानेको हानी गर्छु।
त्यही खा भयो त। बिहान काटेर एउटा एक मुठो घाँस छैन।
काकाएर कुकुर गर्छ पुरै बुझ्ने।
यिनीहरूको भरमा पोहोरको एउटा पाटो टाउन लायो।
खै त नयाँ ब्याट झार्ने ल्याएको बेसरी घिउ छ।
तेल हाल्ने भुटेको छैन हौ, तेल घिउ होइन भने त। खोइ कता गयो?
9:30 9 बज्न आएको थियो कि तातिँदै कता गयो थियो।
यहाँ त किन भयो?
हुन्छ।
के कति बल गरेको भात दिए भनिदिए अझ अब दाल ए बिहान भएको हुन्छ। हातमा आए त म त उम्रिन्थेँ। एकछिन छोपेर छोडेर त अब हातैमा आउँछ। आइज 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 आइज। तिन चार खाएपछि मरेन।
चल्यो त्यतै बस्छ। आइज आइज, मैले चल्नु त होस्। आइज, म त हिँडेर आइज आइज। खै ठुलो सबै के राख्नु?
कहिले पक्नु?
हेरिरहेको। उता अलि उता हिँड्दा, अलि उता हो। ल खाँदा भयो। म चाहिँ मलाई थाहा छ। हुन्छ।
छाला मात्रै हाल्यो बुढाले हिजो घाँसै हालेन गाईले। हिजो कि अस्ति हिँडेको।
पहिलाको भन्दा अलिक सानो है।
माथि यहाँ त्यहाँ पनि सँगसँगै ल्याएको होइन?
खसी नपारेकोले त दार्ने रहेछ।
झार्छ नि।
खसी पारेकोले चाहिँ नदार्दो रहेछ। बरु त्यति साह्रो।
त्यो चाहिँ त थाहा भएन।
कुनै पर्छ है भन्छ।
अनिको के को अनिको भइहाल्छ नि।
लु हानौँ हानौँ।
ल ल
म त हान्दिनँ है।
भाइ त यहाँ आइन्छ।
कहाँ म त हान्दिनँ?
त्यो खोलाहरू यहाँ
होइन होइन, म त कहिल्यै हान्दिनँ। मुख
पोखे बाउ।
हात धोएर एकजनाले मारेको हुन्छ हेर। अब जमी,
अब जमिसक्यो।
होइन होइन होइन, यहाँ बाहिर फर्काउँ।
कुना मात्र कहाँ भयो जस्तो लाग्छ पहिला।
उहाँ माथि कुनामा छ।
हो त्यतैतिर हावाले के बन्नु दिनु।
ठोक्दैछ है, अझै पनि ठोक्दैछ नि। ल टाउको नै बनाऊ न।
बनाइहाल्छ नि।
टाउको त अहिले कामसँग सर्लक्क खुवाउने।
अहिले
यो त्यतिको हालिदिएको होइन, यहाँ यसरी हो।
ए छ नि
लात्ताले हो नि।
उयो यो भित्र लान्छ तपाईँको काम यही हो।
ल ओइ फुरे, धारा गिलास लिएन एउटा।
अब त चितर आउने भएर
चिसो पसेछ हौ।
ढुङ्गै माथि चाहिँ बाउका ठिकिन्थ्यो। कति काम गर्छ भनेर डाक्टर छ नि त्यहाँ।
राख्नु पर्दैन क्या।
सबैले हेर्ने भयो। अब यसको कन्दै देख्यो। अब
कहाँ गर्छ खुकुरी चाहिँ?
त्यो त सुलुको रहेछ हौ, अहिले नै निकाल।
रहर कसैलाई कर
अब चलाउँदैन चलाउँदैन अब। काट्दै गर्छ, तौलिँदै गर।
ए तत्र गम्बुर लगाछ।
अर्कै दिन मेडल।
हड्डी हान्नको लागि मात्रै हो क्या, झन् उद्यो भने झन् झर्छ क्या, उद्यो भने झर्छ साँच्ची नै हो।
काटेर मिलाउनु पर्ने छ सबै।
ल त्यो
लकी बाबुको एक दुई दिन पछाडि हो, मेरो एक दिन अगाडि हो। अझ लकी बाबु भने हाम्रो पो अलि अलि मान्छे
अहिले बाघ लाउँदा पनि मिल्दैन हो, त्यो हड्डी एक टुक्रा आएर।
नकाटिहाल, नकाटिहाल,
बढी होस् न, अहिले मिलाउनु पर्छ क्या। अर्को चाहिँ हल्को बना, अर्को हल्को बना, अनि ठ्याक्कै मिल्छ क्या। हाम्रो अनुमान मात्र।
38 लगाऊ ल। भयो। 38 लगाऊ ल।
हुन्छ, 38।
38 लगाऊ, 38 लगाऊ होस्।
कुनै ठुलो छ।
मिल्छ?
पुरो
मिल्छ?
हो कि हो कि होइन?
हो।
पुरो भने।
राइस।
ल, उसको बारी गरेर मान्दा।
मर्न आँटे। मङ्सिरभरिमा, मङ्सिरभरिमा। साथी, तपाईँलाई पनि खाँचो पर्छ भनेदेखि ढाउखानी माइलाको तिन
उमेशलाई बाहिर गए कामै काम भित्र।
सिजन सक्यो नि। नभएदेखि पाल्ने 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 सुपल भुटेर भनेको।
गाल।
गाँठो नपार है।
गाँठो नपार। राख्दा भइहाल्छ नि। सबै उता राख।
यो त बेसी हुन्छ। यो त बेसी हुन्छ।
उसको प्लास्टिक दिनुलाई के माइला साउ कराउँछ त। मासु त्यो त ठुलो ल्याएर बनाएर मेरो प्लास्टिक सिकाउनुलाई उहाँ हुँदैन भनेर भरे।
दिदी, काम छ कि काम गर्नु दिदी?
उसको बारी गरेर त मान्दा।